नमस्ते साथीहरू, टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले गोरखापत्रमा प्रकाशित समसामयिक विषयहरू, लोकसेवा सहयोगी, परीक्षा सहयोगी विषयहरूलाई समेटेर ल्याएका छौँ। यहाँहरू सबैलाई पुनः स्वागत छ। हाल अति कम विकसित देश सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? हाल अति कम विकसित देश सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भनेको छ। तपाईँको यसको सही उत्तरमा रहेको छ अफ्रिका महादेशमा। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो भनेको छ। यसको सही उत्तरमा रहेको छ धनगढी उपमहानगरपालिकालाई। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कारबाट सम्मानित गरिएको छ। लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो भनिएको छ। तपाईँको यसको सही उत्तरमा रहेको छ मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2080 चैत्र 23 र 24 काठमाडौँमा। प्रश्न नम्बर 5 मा रहेको छ, हालै काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो भनिएको छ। हालै काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न गरियो भनेको छ। यसको सही उत्तरमा रहेको छ 2081 जेठ 9 र 10 गते। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनिएको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ जुन 5 मा। विश्व वातावरण दिवस हरेक जुन 5 मा मनाइने गरिएको छ। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तरमा रहेको छ रामप्रसाद गेवालीलाई। साथीहरू, यसै गरी आठौँ प्रश्नमा रहेको छ, प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ सुमन पाण्डे। नेपाल सन् 1975 देखि पाटाको सदस्य रहँदै आएको छ। नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भएको जनाइएको छ। साथीहरू, भिडियो हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ डाक्टर भोला रिजाल। डाक्टर भोला रिजाललाई यो सम्मानबाट सम्मानित गरिएको छ। नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति पुगेको छ भनिएको छ। नेपालमा हाल 5 तारे होटलको सङ्ख्या जम्मा कति पुगेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ जम्मा 22वटा। नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ भनेको छ। नेपाललाई सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 6वटा क्षेत्रमा। बुद्धको जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषणा गरिएको पन्छी कुन हो भनिएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषणा गरिएको पन्छी कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सारस। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइट फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको निधन कहिले भयो भनिएको छ। यसको राइट एन्सरमा रहेको छ सन् 2024 जुन 7 मा। साथीहरू, अगाडि हेरौँ। नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ KP1 र KP2। यो कोभिडको दुईटा भेरिएन्ट हालसालै नेपालमा पनि देखिएको छ। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक कोभिड-19 को दुई भेरिएन्ट नेपालमा पनि देखिएको छ र यो 2081 जेठमा पुष्टि पनि भएको छ। प्रश्न 15मा रहेको छ, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भल मनसा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ कैलाली गाउँपालिकाले। भलमन्सालाई व्यवस्थित, मर्यादित र समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता दिएको छ। गाउँसभाको 9औं अधिवेशनले कैलाली गाउँपालिकाको भल मनसा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ। नेक्स्ट प्रश्न हेरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81को प्रादेशिक कुल गार्हस्थ्य उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन भएको प्रदेश कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ मध्य प्रदेश। प्रथम महिला बालोन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन् भनिएको छ। प्रथम महिला बालोन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ एडा हेगवर। 18औं प्रश्नमा रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ अमेरिकाबाट। अगाडि बढौँ। तमाङ र नेपाली भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कहिलेदेखि लागू भएको हो भनिएको छ। तमाङ र नेपाली भाषा बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कहिलेदेखि लागू भएको भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2080 वैशाख 24देखि। 2080 वैशाख 24देखि बागमती प्रदेशमा तमाङ र नेपाली दुवै भाषा सरकारी कामकाजी भाषाको रूपमा मान्यता पाएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले गरियो भनेको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 2081 वैशाख 3 गते। अब हेरौँ नेपालका केही चर्चित व्यक्तिहरूको निधनको बारेमा हेरौँ। भेलु बाजे भनेर चिनिने मिनबहादुर मगरको निधन भएको छ 2081 वैशाख 20 गते। जिउँदो शहीद भनेर चिनिने मुकेश कायस्थको निधन भएको छ 2080 वैशाख 27 गते। त्यसैगरी पुतली बाजे भनेर चिनिने कोलिन स्मिथको निधन भएको छ 2080 कार्तिक 18 गते। भक्तराज आचार्यको निधन भएको छ 2080 फागुन 14 गते। यसैगरी संविधान सभाका सभामुख सुभाष चन्द्र नेवाङको निधन भएको छ 2080 भदौ 26 गते। यसैगरी अर्को रहेको छ, पहिलो महिला सचिव चन्द्रकला किरणको निधन भएको छ 2081 वैशाख 20 गते। 21औं प्रश्नमा रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 182औं मुलुक कुन हो भनिएको छ। नेपालसँग पछिल्लो पटक दौत्य सम्बन्ध कायम भएको मुलुक रहेको छ टोङ्गा, सन् 2024 मार्च 1 मा भएको छ। खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ नेपालगञ्जमा 2081 वैशाख 14 र 15 गते सम्पन्न भएको छ। हाल नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनिएको छ। हाल नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 895 प्रजातिको। नमस्कार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।